अझै यो 1 लिटर तेल बोकिवरी सालुकोमा मिसिन लिनु जाँदैछु। ल टायर पनि फिटिङ भइसक्यो, अब लानु पर्नेछ घर। लु स्टार्ट भयो, लु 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 स्टार्ट भयो। ओहो लानु पर्ने कसरी हौ? गयो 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 गयो। आम्मामामा। खामरीमा नमस्ते र आजको यो भ्लगमा स्वागत छ तपाईहरुलाई फेरि पनि। र तपाईहरुले एकदमै बेसी सबसे फर्स्टमा तपाईहरुलाई thank you भन्नु चाहन्छु र युट्युबमा एकदमै बेसी माया दिनुहुँदैछ। र अहिले चाहिँ मेरो सालुको घरमा चाहिँ मैले मोल मागेको थियो र चाहिँ मोल लिनु जाँदैछु। र आजको यो भ्लग चाहिँ एकदमै अर्ग्यानिक भ्लग हुनेछ, हेर्नु नभुल्नुहोस् होला, अन्तिमसम्म हेरिदिनुहोस्, माया गरिदिनुहोस् होला र धेरै गाउँ पुऱ्याइदिनुहोस् होला। अब हेर्नुहोस्, आज मेरो कान्छीलाई चाहिँ अलिकति काम अराउने छु र बारी पनि बगाउने छु। र मोल चाहिँ यो सेकेन्ड सिट पल्टाएर चाहिँ सेकेन्ड सिटदेखि उता चाहिँ डल्लै मोल लोडिङ गर्नेछु। र लोडिङ गरेर चाहिँ यही उरालो जानुपर्ने छ, यहाँदेखि उरालो यही बाटो हो र उता चाहिँ जोरथाङ जाने बाटो, यो चाहिँ मेरो सालुको घर जाने माथि ती माथि हो। र आज चाहिँ अर्ग्यानिक भ्लग आयो, कस्तो लाग्छ र धेरै गाउँ पुऱ्याइदिनुहोस्, माया गरिदिनुहोस् होला, हेर्दै गर्नुहोस्। अब भित्र चाहिँ तिरपल उछ्याएको छु यसरी र मोल चाहिँ यहाँनिर बिहानै आएर चाहिँ मोल बनाएर भर्यो। 1 2 4 6 बारी छ, 2 बारी चाहिँ बिहानै ढाडमा बोकेर लग्यो। यो मोल चाहिँ यस्तो दामी मोल छ कि। र यहाँ चाहिँ कान्छीलाई चाहिँ आज काम अराउनु पर्ने छ। यस्तो छ गाउँ बस्तीमा बस्यो भने चाहिँ काम गर्नुपर्ने, अर्ग्यानिक मकै खानु लागि चाहिँ यस्तो काम गर्नुपर्छ। ढाड दुख्यो। लु लोडिङ पनि गरिसक्यौँ। अब चाहिँ लागो अल्टो गाडी चाहिँ त्यसै पहाडको रानी भन्दैन नि, किन भन्दा चाहिँ यहाँ 6 बोरा, यहाँनिर 6 बोरा छ, एलएसको बोरा 6 बोरा छ मोल। मोल फेरि हिजो बेलुकाको पानीले भिजेको, कम्तीको पनि 60-65 केजीहरू चाहिँ छ होला, एकदमै गह्रौँ थियो। र लाँदैछु, हेरौँ कस्तो हुन्छ। अब चाहिँ ओसार्नु पर्ने छन्। झऱ्यो मोल। ल अब रह्यो 5वटा रह्यो। अब पानी पऱ्यो यस्तो गरौँ छ कि मोल चाहिँ नि। बेसी उठाइ पठाएछ नि, के गर्नु, यस्तो गर्नुपर्छ, घरमा बसेर काम गर्नुपर्छ। आउँछ एउटा बोक्दैन हो। कहाँ गोप्टाइदिउँ भन्दा बहिनी?
कुन त अब कहाँ घोप्टाउँछ
यहाँ दुई बारीमा चाहिँ पोहोर अदुवा रोपेको के। आम्मा मोल हेर्नु त बहिनी कस्तो दामी छ। यहीँबाट छरिदिउँ न है।
छन्। के रोप्नु नि अब यहाँ चाहिँ?
यहाँ मकै, अब यहाँ चाहिँ मकै छर्नु पर्ने छन्। ऊ पर पाल्दैन ढुङ्गा उसार्दैछन्। यहाँ डल्लै आधी चाहिँ मोल बिहान पनि छर्यो। मोल चाहिँ यस्तो दामी मोल छ, मेरो सालुकोबाट लिएको यस्तो चिसो मोल छ कि बोक्नु धेरै गाह्रो। यस्तो छ यो गेलिङ हाम्रो। अहिले ड्राई सिजनमा चाहिँ हाम्रो गेलिङ चाहिँ यस्तो देख्छन्। क्यामराम्यान thank you मेरो क्यामराम्यान आजको लागि।
र यहाँ पनि आज मल हाल्नुपर्ने छ। यहाँ यस्तो ड्राई भएर छ। पोहोर चाहिँ यहाँ अदुवा रोपेको थियो। यहाँ चाहिँ मेरो माटिमको घर। अन्त यहाँ चाहिँ यस्तो छ अहिलेको नजारा यस्तो छन्। र मैले चाहिँ एउटा रुख रोपेको छु, यत्रो ठुलो रुख रोपेको पोहोर, कुनै के भन्ने रुख रोपेको छु, ठुलो ठुलो भयो। बस्तीमा यस्तो दाउरा पनि चिर्छ हो, दाउरा तर्सेर भाग्छ है। कति चिर्यो?
एउटा।
ए आम्मामामा, दाउरा चिराइ खतरा। यति बेसी फल्छ कि यहाँ चाहिँ कहिले पो फल्छ अब, सिजन त सक्यो अब। पाइनएप्पल यति बेसी फल्छ, यति बेसी। बिरालो कुकुर यहाँ हेर्दा जान्छु। हाट हाट होला न, खै हाट हाट होला त, हाट होला। यस्तो छ। आउँछ एउटा बोक्दैन, एउटा बोक्दैन। बारी रह्यो, 3 बारी पर्दैन, म बोकिहाल्छ बहिनी, सकिन्छ। आज चाहिँ हत्तु अब 3 बरा रहेको छ, बोक्न साह्रो। यस्तो छ गाउँ बस्तीमा बस्यो भने यस्तो काम गर्नुपर्छन्। मनपर्छ कि पर्दैन तपाईँहरूलाई, कस्तो लाग्थ्यो? लाइक चाहिँ गर्नुहोस् होला, भिडियोलाई माया गर्नुहोस् होला। यस्तै हो अब गाउँघरमा बस्यो भने चाहिँ यस्तै हुन्छन् र के गर्नु। ल अब चाहिँ यति चाहिँ मल छरिसक्यो। यो बाख्राको मल हो, सबै सुकिसक्यो। यति जति छर्दा पनि मलै देख्दैन, के खालको बारी हो। ठिकै छ, यहाँनिर बरा उपर लडाइरहेछ, छर्नु पर्ने छन्। थाक्यो आज चाहिँ। अब चाहिँ यो चाहिँ अस्ति गोरुले जोतेको, यो बाँझो चाहिँ गोरुले मारेको र आज चाहिँ मिसिन लिनु जानुपर्ने छ, मिसिनले जोत्नु पर्ने छन् र त्यो मिसिन पनि मेरो सालुकोमै छन्। अब मिसिन लिएर आएर चाहिँ बोटुङडुङ जोत्नु पर्ने छ यो तेर्सो। अब चाहिँ मिसिन लिनु जानुपर्ने छन्। सालीहरू पनि त्यसै बस्दैन पो त, यति साह्रो काम राम्रो गर्छ अन्त। आम्मा यो चाहिँ खनेर निकाल्नु पर्ने, मैले ठिका दिएको, के भन्छ कन्ट्र्याक्ट, ठिका काम, कन्ट्र्याक्ट काम दिएको। यहाँ पनि बोकिसक्यो मल। अब बोक्नु पर्ने छन् मिसिन, टुटुटुटुटुटु कुदाएर ल्याउनु पर्ने छ हेर्नुहोस्। ल अब चाहिँ यो 1 लिटर तेल बोकिवरी सालुकोमा मिसिन लिनु जाँदैछु। अब मिसिन चाहिँ भएसम्म चाहिँ आजै छर्ने छु मकै, र के होइन भने चाहिँ भोलि छर्नु पर्ने हुन्छ। के हुन्छ हेरौँ अब, मिसिन आइपुग्छ कि पुग्दैन। ल्याउनु चाहिँ यो बाटोबाट ल्याउँ भनेको, यहाँबाट यहाँ हेर्नुहोस् है, छिर्छ होला यहाँबाट त। ए यो उकालो ल्याउनुपर्छ होला हौ। मिसिन स्टार्ट भयो अब। मकै छरेको दामी हुँदो रहेछ नि। त्यो चाहिँ अस्ति जोतिरहेको थियो, आज चाहिँ चोस्याउनु मात्रै। चोस्याएको भन्छ है भाइ। यो मिसिन ठिक रहेछ त अन्त। ए दर्शकबिनहरू, दर्शकबिनहरू पनि यहाँ छ है, ऊ पर ऊ यहाँ, यो पनि घुम्न आएछ। आम्मा लानु पो कसरी लानु भाइ? आम्मामा अब यहाँ भाइको अलिकति चोसाइराखेर चाहिँ लानु पर्नेछ माथि मेरोमा। यहाँनिर दर्शकबिन यहाँ यी आयो, यो चाहिँ मल सबै छरिसकेको। अब चाहिँ मेरोमा लानुपर्ने छ, टायर हारेर ल, टायर लाउनु पर्दो रहेछ, त्यहाँदेखि चाहिँ घर लानुपर्ने। हेर्नुहोस् है। टायर फेर्नु पर्ने चाहिँ यस्तो रहेछ नि। कसरी निस्किन्छ भाइ यो?
सबैले हेर्छ।
यो के भन्छ, हल गोरुको मालिक चाहिँ मालिक नि यता मालिक। खै कसरी खोल? ए आम्मा पुरा बेरेछ त भाइ। टायर।
टायर चाहिँ यहाँ छ है, खुट्टा हावा लाउनु पर्दैन भाइ। ए यस्तो नयाँ छ टायर पनि।
एउटा ल्याइदिनु न, एउटा ल्याइदिनु न।
हजुर यो एउटा
एउटा नै उता चाहिँ लाग्छ अहिले मेसिन ढलेर।
ए सट्टै हालेर ए यस्तो हुँदो रहेछ होइन।
खुट्टा
कहाँ पुग्यो भाइ?
अर्को ड्राइभर टाटा कुदाउनु हो हो
हेलो भन्ने न भाइ, हेलो भन्ने न, हेलो भन्ने न।
मिसिन कुदाउने ड्राइभर यो। अब सिकिराख्नु ल भाइ, ल सिकिराख्नुपर्छ ल।
हुन्छ भन्, हुन्छ भन् भाइ।
यहाँ हेर्नु त यो चाहिँ उल्टा सुल्टा हुन्छ।
उल्टा हाले, उल्टा भयो।
यो कुदाएर लानुपर्ने।
ठिकै हो, ठिकै।
ए यहाँ
होइन, ए भित्र अलिक भित्र पस्दैन।
ल अचम्म लाग्यो, अचम्म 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 लाग्यो बहिनी।
भयो भने
ए हो
अचम्मै लाग्यो, अचम्मै भन्दैन।
आकु
फन फन गर्दैछ यहाँ।
ए यो चिज अहिले चाहिँ साह्रै सजिलो भयो।
यो खै यो
ल टायर पनि फिटिङ भइसक्यो, अब लानु पर्नेछ घर। भुटुटुटु आम्मामा लु स्टार्ट भयो, लु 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 स्टार्ट भयो। ओहो लानुपर्ने कसरी हौ? आम्मामा मजाले कुद्दो रहेछ नि। गयो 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 गयो। आम्मामामा ए अँ आम्मामा आम्मामा मेन रोड आइपुग्यो। ए हो तलदेखि चाहिँ माथि लिएर आएको। ए आइपुग्यो। राम्रो बाटोभन्दा मजाले कुद्दो रहेछ नि। आम्मामा ल्याइ पुऱ्यायो। राम्रो बाटोभन्दा मजाले कुद्दो रहेछ नि त हौ। बल्ल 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 ल्याइ पुऱ्याएँ। आम्मामा ए आम्मामा हेर्दै स्टार्ट गर्नु खोजेको, गर्नु लाग्नु नि।
ल खै स्टार्ट गरी खै।
ल स्टार्ट गर्नुहोस् त। अँ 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 ल्याइ पुऱ्यायो बल्ल बल्ल भइलो। साह्रो रहेछ यो चिज कुदाउनु चाहिँ, एकदमै ट्रेनिङ चाहिँदो रहेछ, ट्रेनिङ। अब यो टार जोत्नु पर्ने छ, आजै जोत्नु पर्ने रहेछ। यस्तो छ नानीहरू पनि मजा आएर हेर्नु त। यो चाहिँ यस्तो छ, कुकुरहरू पनि मजा आएर हेर्नु नि, कुकुरहरू पनि मजा आएर। ल सुरु भयो अब। बिचरा भाइले यहाँ चाहिँ आमा आन्युले उयो मकै छरिदिनु हुँदैछन्। यहाँ चाहिँ सेतो मकै छरेको, यहाँ चाहिँ डल्लो मकै छ। अनि यो पुग्दैन ल, पुग्दैन है ल। अनि यो तल लिनु पठाएको छ कि ल। यसरी छर्नु पर्दो रहेछ मकै। हुने रहेछ भाइ, हुन्छ भाइ, हुन्छ है। यति छिटो हुँदो रहेछ कि यहाँ जोतेर लगेको यहाँ पुगिसक्यो यी भाइ। चोस्याउनु चाहिँ साह्रै राम्रो मकै छरेर। अस्ति चाहिँ गोरु हालेको थियो। अन्त यस्तो छन्। आमामा साह्रै छिटो है भाइ। यहाँ उता चाहिँ नजोतेको, यहाँ उता चाहिँ सुन्तलाले गर्दा र यहाँ चाहिँ चोस्याउनुको लागि ऊ पर आमाले छर्नु हुँदैछन् मकै। र यी सुन्तला यस्तो छ नि त, बिचमा सुन्तला छ हो, के छन् कुरा चाहिँ। 24 मिनटमा चाहिँ यति जोतिसक्यो यो। सक्नु पो आँट्यो त, अब सक्नु आँट्यो है भाइ।
सक्नु आँट्यो।
हो यो डल्लै जोतेको, यो सबै जोतेको भने चोस्याएको होइन। आएको यो ठिक रहेछ त है गोरु भन्दा त।
यो ठिक रहेछ नि त, गोरुभन्दा त घाँस पनि नपर्ने।
ए दर्शक बिनहरू यी बिचरा ए भाइले सक्नु आँट्यो। तर बानी चाहिँ हुनु पर्दछ नभए त पुरा थाक्दो रहेछ नि। सक्नु आँट्यो भाइ, सक्यो। टक्कै 33 मिनटमा, हामीले 1 घन्टा भनेको थियो, 33 मिनट 33 मिनटमा सक्यो भाइ। बिचरा भाइले जोर जोत्यो यो डल्लै। यस्तो छन् बारी चाहिँ यही हो। 33 मिनटमा चाहिँ टक्कै सक्यो। सानो भेना मिलेर आज काम ठुलो काम गरे यो चाहिँ। ल अब त्यहाँ पर छरिसक्यौँ र यहाँनिर अब यहाँ चाहिँ घरको सब्जी छर्नु लागि सब्जी रोप्नु पर्ने होला। यहाँ चाहिँ बैगुन छ, बैगुन पलाउँदैछ। यहाँसम्म चाहिँ भाइहरू पनि बिचरा यति गहिरो खन्दो रहेछ। आम्मा। यहाँ चाहिँ सिमीको लागि ड्याङ पनि खन्यो र आज चाहिँ कति जोत्यो भनेर चाहिँ हामीले यति चाहिँ जोतिसक्यो। र यो चाहिँ यतापट्टि सानो सानो जग्गामा चाहिँ जोतेको थियो, तेल सकिहाल्यो। अब तेल चाहिँ हाल्नु नहुँदो रहेछ, उडिहाल्दो रहेछ। र भोलि चाहिँ हालेर चाहिँ भोलि जोत्नु पर्ने रहेछ यहाँनिर। र आजको यो भ्लग यति नै। र कस्तो लाग्यो तपाईँहरूले धेरै माया गरिदिनुहोस् होला। र तपाईँहरूको सपोर्ट एकदमै बेसी चाहिएको छन् र यसरी माया गर्दै गर्नुहोस्। र यस्तै छ गाउँ बस्तीमा बस्यौँ नि, अब रात पनि पर्यो, ऊ पर जोतिएको थियो, अन्त रात पनि पर्यो। आजको यो भ्लग कस्तो लाग्यो धेरै गाउँ पुऱ्याइदिनुहोस् र यसरी माया गर्दै गर्नुहोस् होला। र कस्तो लाग्यो, मन पर्नुहुन्छ कि हुँदैन, गाउँ बस्तीको भ्लग भयो यस्तै हो। र दुःख गर्नु पर्दो रहेछ गाउँ बस्तीमा बस्यो भने के गर्नु, अब यस्तै छन्। अन्त कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। र यदि कुनै मिस्टेक भएछ भने, के मेरोबाट कमी छ भने भन्नुहोस्, म सुधार्ने कोसिस गर्छु। र यसरी माया गर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् होला। नेक्स्ट भ्लगको लागि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र फेसबुक पेजलाई पनि फलो गर्नु नभुल्नुहोस् होला। यसरी माया दिँदै गर्नुहोस्। Bye bye.